सिक्किममा पहिरोले भारतीय सेनाको शिविर बगायो, 3 जनाको घटनास्थलमै मृत्यु, अहिलेसम्म झण्डै 28 भारतीय सेना बेपत्ता। छिमेकी देशहरूमाथि दादागिरी देखाउने भारतलाई प्राकृतिक विपत्तिले भने दियो ठूलो झट्का। युरोप र एसियामा शान्ति सुनिश्चित गर्न रुससँग सैन्य सम्बन्ध राखेको उत्तर कोरियाको भनाई। एसियाली देशहरूमा दादागिरी देखाउने देशलाई कारबाही गर्ने किमको चेतावनी। अमेरिकाले व्यापार सम्झौताको गम्भीर उल्लङ्घन गरेको चीनको आरोप। आफ्नो देशको हितका लागि अमेरिका विरुद्ध कडा कदम चाल्ने दियो चेतावनी। चीन भ्रमण सकेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी स्वदेश फिर्ता। इरानले अमेरिकासँग आणविक कार्यक्रमबारे राख्यो यस्तो शर्त। नेपाली नोटमा पृथ्वीनारायण शाहको तस्बिर राख्न राष्ट्र बैंकका गभर्नरलाई एमाले नेता सूर्य थापाको सुझाव। बङ्गलादेशले आफ्नो नोटबाट संस्थापक राष्ट्रपति बङ्गबन्धुको तस्बिर हटाउँदै। नाइजेरियामा आएको बाढीका कारण करिब 700 जनाको मृत्यु। सर्वोच्चका निलम्बित शाखा अधिकृतलाई थुनामा पठाउन रेशम चौधरीले दिए उच्च अदालत पाटनमा निवेदन। थाइल्यान्डबाट मुम्बई विमानस्थलमा ओर्लिएका एक व्यक्तिको झोलामा 47वटा विषालु सर्प फेला परेपछि गरियो पक्राउ। सुरक्षाकर्मीलाई हाई अलर्टमा बस्न गृहमन्त्री लेखकको निर्देशन। रुस र युक्रेनबीच इस्तानबुलमा वार्ता सम्पन्न। युक्रेनी राष्ट्रपतिले गरे यस्तो संकेत। र म झोले हो भन्दै एमाले नेता कार्यकर्ताले तस्बिर सेयर गर्ने क्रम जारी। फेरि राजावादी समूहमा आयो फाटो। नवराज सुवेदीको नेतृत्व नस्वीकार्ने लिङदेनको घोषणा लगायत आजका कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। सिक्किममा पहिरोले भारतीय सेनाको शिविर बगाउँदा 3 सैनिकको मृत्यु भएको छ भने 6 जना बेपत्ता भएका छन्। उत्तर पूर्वी भारतमा मुसलधारे वर्षापछि आएको भीषण पहिरोमा परी 3 सैनिकको मृत्यु हुनुको साथै अन्य 6 जना बेपत्ता भएको भारतीय सेनाले सोमबार जनाएको छ। आइतबार साँझ सिक्किममा अवस्थित एक सैनिक शिविरमा भारी वर्षापछि आएको पहिरोले आक्रमण गर्दा 3 सैनिकको मृत्यु भएको हो। भारतीय सञ्चार माध्यमका अनुसार उनीहरूको शव भेटिसकेको छ। 4 जनालाई मलबामुनीबाट जीवितै उद्धार गरिएको छ, जसलाई सामान्य चोटपटक लागेको छ। तर 6 जना सैनिक अझै बेपत्ता रहेका छन् र खोज तथा उद्धार कार्य जारी रहेको छ। भारतीय सेनाले घटनाबारे जानकारी दिँदै मृतक सैनिकहरू हवलदार लखविन्दर सिंह, लान्स नायक मनिष ठाकुर र पोर्टर अभिषेक लाखाडा रहेको बताइएको छ। यसैबीच सिक्किमको लाचेन र लाचुङ क्षेत्रमा 30 मेदेखि अड्किएका 1000 भन्दा बढी पर्यटकलाई पनि उद्धार गरिएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार असममा 10 जना, अरुणाचल प्रदेशमा 9 जना, मिजोरममा 5 र मेघालयमा 6 जनाको मृत्यु भएको पुष्टि भएको छ। सिक्किममा अक्टोबर 2023मा बादल फाटेपछि टिस्टा नदीमा आकस्मिक बाढी आएको थियो, जसमा 18 जनाको मृत्यु भएको थियो। कम्तीमा 98 जना बेपत्ता भएका थिए, जसमा भारतीय सेनाका 22 जना जवान पनि परेका थिए। उनीहरूको अहिलेसम्म केही अत्तोपत्तो छैन। पूर्व उत्तर भारतमा भइरहेको विपद व्यवस्थापनका लागि भारतीय सेना, वायुसेना र असम राइफलका जवानहरू परिचालन गरिएको छ। असममा 3.64 लाखभन्दा बढी मानिस बाढीबाट प्रभावित भएका छन्। ब्रह्मपुत्र र बराक सहित 10वटा प्रमुख नदीहरू खतराको सीमा नाघेर बगिरहेका छन्। मणिपुरमा 19,000 बढी मानिसहरू प्रभावित, 3,365 घर क्षतिग्रस्त भएका छन्। त्रिपुरामा 10,000 भन्दा बढी मानिसहरू प्रभावित भएका छन्। मिजोरमको राजधानी आइजोलमा भारी वर्षाका कारण 2 जुनमा सम्पूर्ण विद्यालय बन्द गराउन आदेश दिएको छ। मिजोरममा 30 मे यता 231वटा पहिरोका घटना दर्ता भएका छन्। यस्तै राजस्थानका 30 जिल्ला र मध्य प्रदेशका 50 जिल्लामा भारी वर्षाको अलर्ट जारी गरिएको छ। बिहारको वैशालीमा आइतबार बेलुका आएको आँधी र वर्षाले घर भत्किँदा 60 वर्षीय महिलाको मृत्यु भएको छ। बिहारका 9 जिल्लामा आँधी हावाहुरीको चेतावनी दिएको छ। सेनाले एक विज्ञप्ति जारी गर्दै भारी वर्षाका कारण आएको ठूलो पहिरो आइतबार साँझ पख सेनाको क्याम्पमा खसेको जनाएको छ। सेनाले सामाजिक सञ्जालमा एक तस्बिर पोस्ट गरेको छ, जसमा एक भवन अर्ध जलमग्न भएको देखिन्छ। भारतमा मनसुनको मौसममा आकस्मिक बाढी आउनु सामान्य हो। यो सामान्यतया जुनमा सुरु हुन्छ र सेप्टेम्बरको अन्त्यसम्ममा कम हुन्छ। दक्षिण एसियामा गर्मी बढ्दै गएको छ र हालैका वर्षहरूमा मौसमी अवस्थामा परिवर्तन आएको छ। उत्तर कोरियाले युरोप र एसियामा शान्ति र स्थिरता सुनिश्चित गर्ने उद्देश्यले रुससँग सैन्य सम्बन्ध राखेको बताएको छ।
यसअघि शुक्रबार दक्षिण कोरिया, अमेरिका, जापान र अन्य 8 देशसहितको बहुपक्षीय प्रतिबन्ध अनुगमन समूहले रुस र उत्तर कोरियाको सैन्य सम्बन्धलाई गैर कानुनी भन्दै निन्दा गरेको थियो। यसको जवाफमा उत्तर कोरियाले सैन्य सहयोगको उद्देश्य राज्यको सार्वभौमिकता, क्षेत्रीय अखण्डता र सुरक्षा चासोको रक्षा गर्नुको साथै युरेसियाली क्षेत्रमा शान्ति र स्थिरता सुनिश्चित गर्ने रहेको बताएको हो। रुस र उत्तर कोरियाले पछिल्ला वर्षहरूमा सैन्य सहयोग बलियो बनाएका छन्। उत्तर कोरियाले रुसलाई युक्रेनसँगको युद्धमा समर्थन गर्न हतियार र सेनाहरू उपलब्ध गराएको छ। गएको अक्टोबरमा सुरु भएको बहुपक्षीय प्रतिबन्ध अनुगमन टोलीले उत्तर कोरियामाथि संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रतिबन्धको उल्लङ्घनको निगरानी र रिपोर्ट गर्दछ। यसको स्थापना रुसले सुरक्षा परिषदको प्रस्तावलाई भिटो गरेपछि भएको हो। यो भिटोले सन् 2006मा पहिलो पटक लागू गरिएका र पछि धेरै पटक बलियो बनाइएका संयुक्त राष्ट्रसङ्घका प्रतिबन्धहरूप्रति उत्तर कोरियाको पालनाको निरीक्षण गर्ने प्रणालीलाई प्रभावकारी रूपमा समाप्त गरेको थियो। समूहका अनुसार रुसी झण्डा बोकेका कार्गो जहाजहरूले सन् 2024मा उत्तर कोरियाबाट रुसमा मिश्रित तोपखाना र बहु रकेट लन्चर गोलाबारुदको 90 लाख राउन्ड ढुवानी गरेका थिए। बदलामा रुसले उत्तर कोरियालाई वायु रक्षा उपकरण र विमानभेदी मिसाइलहरू प्रदान गरेको समूहको दावी रहेको छ। गएको अप्रेलमा उत्तर कोरियाले पहिलो पटक रुसलाई युक्रेनसँगको युद्धमा समर्थन गर्न सेना पठाएको पुष्टि गरेको थियो। अमेरिकाले आफूसँग भएको व्यापार सम्झौताको गम्भीर उल्लङ्घन गरेको भन्दै आफ्नो हितको रक्षा गर्न कडा कदम चाल्ने चीनले बताएको छ। गत महिना जेनेभामा भएको वार्तामा दुई देशले एकअर्काबाट आयात गरिएका सामानहरूमा ट्यारिफ उल्लेख्य मात्रामा घटाउन सहमति जनाउँदै सम्झौता गरेका थिए। तर अमेरिकाले सो सम्झौतालाई गम्भीर रूपमा कमजोर पारेको चीनको वाणिज्य मन्त्रालयले जनाएको छ। अमेरिकी कार्यहरूले जनवरीमा चिनिया नेता सी जिनपिङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच भएको फोन वार्तामा भएको सहमतिको पनि गम्भीर उल्लङ्घन गरेको मन्त्रालयका प्रवक्ताले भनेका छन्। चीनले सम्झौताको घोर उल्लङ्घन गरेको ट्रम्पले बताएपछि चीनबाट यस्ता टिप्पणीहरू आएका हुन्। अमेरिकी राष्ट्रपतिले यसबारे थप विवरण दिएका छैनन्। व्यापार प्रतिनिधि जेमिसन ग्रिरले चाहिँ चीनले सम्झौता अन्तर्गत गैर ट्यारिफ अवरोधहरू हटाउने प्रक्रिया पालना गरेको छैन। मे महिनामा जेनेभा बैठकमा भएको व्यापार सम्झौता अन्तर्गत अमेरिकाले चीनबाट आयात गरिएका सामानहरूमा लाग्दै आएका ट्यारिफ 145%बाट घटाएर 300%मा पुर्याएको थियो। चीनले पनि अमेरिकी सामानहरूमा लगाएको ट्यारिफ 125%बाट घटाएर 10%मा झारेको थियो। अमेरिकाले सम्झौताको उल्लङ्घन गरेर चिनिया कम्पनीहरूलाई कम्प्युटर चिप डिजाइन सफ्टवेयरको बिक्री रोक्ने, चिनिया प्राविधिक कम्पनी हुवावेले बनाएको चिपको प्रयोग विरुद्ध चेतावनी दिने र चिनिया विद्यार्थीहरूको भिजा रद्द गर्ने जस्ता काम गरेको चीनको भनाइरहेको छ। सम्झौताका अघि दुवै देश कैयौँ व्यापारिक मुद्दाहरूमा दुई धारमा उभिएका थिए, तर एक्कासी जेनेभामा दुवै पक्षबीच सहमति भएपछि कैयौँ विश्लेषकहरू छक्क परेका थिए। यो सम्झौताले अमेरिका र चीनबीच आमने सामने वार्ता गर्दा सम्झौता सम्भव भनेर पनि देखाएको थियो। तर अब फेरि दुई देशले एकअर्का विरुद्ध तीखो बयानबाजी सुरु गरेका छन्। यसले विद्यमान सम्झौता नाजुक भएको देखाएको छ भने दीर्घकालीन व्यापार सम्झौतामा पुग्नु कति चुनौतीपूर्ण हुन सक्छ भनेर पनि छर्लङ्ग पारेको छ। पछिल्लो समय दुवै देशले एकअर्कालाई लगाइरहेको आरोपहरूले अमेरिका र चीनबीचको वार्ता राम्रो नभएको सङ्केत गरे पनि आइतबार व्हाइट हाउसका दुई शीर्ष अधिकारीहरूले डोनाल्ड ट्रम्प र सी जिनपिङले चाँडै वार्ता गर्न सक्ने सङ्केत गरेका थिए। 10 दिने चीन भ्रमण सकेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी स्वदेश फर्किएकी छन्। एमाले नेताहरू र सरकारका मन्त्रीहरू सहितको प्रतिनिधि मण्डलको नेतृत्व गर्दै Chinese for Association of International Understanding संस्थाद्वारा आयोजित कार्यक्रममा सहभागी हुन गत जेठ 10 गते चीन भ्रमणमा गएकी भण्डारी सोमबार नेपाल फर्किएकी हुन्। चीन भ्रमणमा रहँदा पूर्व राष्ट्रपति भण्डारीले चिनिया उपराष्ट्रपति हान चेङ, सीपीसीका विदेश विभाग प्रमुख लिउ ज्यानचाओ लगायतका चिनिया नेताहरूसँग भेटवार्ता गरेकी थिइन्। चीनको 10 दिने भ्रमण समग्र रूपमा सफल रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले जानकारी दिए। नेपाल र चीनको पुरानो सम्बन्ध लामो समयदेखिको मित्रतालाई अझै सुदृढ गर्ने, दुई देशबीचका समझदारी सम्झौताहरूलाई पुनर्जागृत गर्ने सद्भाव भ्रमणको रूपमा रहेको मन्त्री भण्डारीले बताइन्। छलफलका क्रममा चिनिया पक्षबाट सहमतिलाई कार्यान्वयन गर्ने खालको प्रतिबद्धता व्यक्त भएको मन्त्री भण्डारीले जानकारी दिइन्।
Chinese for Association of International Understanding संस्थाद्वारा आयोजित कार्यक्रममा 60 देशका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेपालका तर्फबाट पूर्व राष्ट्रपति विद्या भण्डारीले नेतृत्व गरेको भ्रमण टोलीमा नेकपा एमाले विदेश विभाग प्रमुख रघुवीर महासेठ, उद्योग मन्त्री दामोदर भण्डारी, एमाले नेता कर्ण थापा लगायतकाको सहभागिता रहेको थियो। इरानले आफ्नो आणविक कार्यक्रमलाई लिएर जारी वार्तामा प्रतिबन्ध फुकुवा गर्ने औपचारिक सुनिश्चितता गर्न अमेरिकासँग आग्रह गरेको छ। विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बेकाईले तेहरानमा आयोजित पत्रकार सम्मेलनमा भने, हामी अमेरिकाबाट यो सुनिश्चित गर्न चाहन्छौँ कि आणविक प्रतिबन्धहरू प्रभावकारी रूपमा हटाइनेछ। अहिलेसम्म अमेरिकी पक्षले यो विषयमा स्पष्ट पार्न सकेको छैन, उनले भने। संयुक्त राष्ट्रसङ्घको एक प्रतिवेदनमा इरानले युरेनियमको उत्पादन 60% सम्म बढाएको देखाएको एक दिनपछि ट्रम्पको यो टिप्पणी आएको हो। आणविक वार्तामा सहभागी अमेरिकी राजदूतले गत महिना ट्रम्पको प्रशासनले कुनै पनि सम्वर्धनको विरोध गर्ने बताएका थिए। स्टिभ विटकफले ब्रेटबार्ड न्युजसँग भने, इरानमा फेरि कहिले पनि सम्वर्धन कार्यक्रम अस्तित्वमा नआउने सुनिश्चितता हुनुपर्ने हाम्रो अन्तिम शर्त हो। इरानमा कुनै सम्वर्धन हुने छैन। इरानले आफ्नो आणविक कार्यक्रमबारे सम्झौतासहित वा बिना सम्झौता युरेनियम सम्वर्धन जारी राख्ने प्रतिबद्धता जनाएको छ। संयुक्त राज्य अमेरिकाले इरानलाई आणविक सम्झौताको प्रस्ताव पठाएको छ, जसलाई व्हाइट हाउसले इरानको सर्वोत्तम हितमा रहेको प्रस्ताव भन्दै स्वीकार गर्न भनेको छ। अमेरिकी सञ्चार माध्यमहरूले शनिबार रिपोर्ट गरेका छन्। न्युयोर्क टाइम्सले अमेरिकी कूटनीतिक आदान प्रदानसँग परिचित अधिकारीहरूलाई उद्धृत गर्दै भनेको छ, यो प्रस्तावले इरानलाई सबै प्रकारका सम्वर्धन रोक्न आह्वान गरेको छ र आणविक शक्ति उत्पादनका लागि क्षेत्रीय समूह गठन गर्न सुझाव दिएको छ। ट्रम्पले आफ्नो पहिलो कार्यकाल सन् 2018मा अमेरिका बाहिरिएको प्रमुख शक्ति राष्ट्रसँगको सम्झौतालाई प्रतिस्थापन गर्न नयाँ सम्झौताको खोजीमा इरान र अमेरिकाबीच 5 चरणको वार्ता भइसकेको छ। नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले नेपाली नोटमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको तस्बिर राख्न प्रस्ताव गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा सोमबार जेठ 19 गते राष्ट्र एकीकरणकर्ताको तस्बिर नोटमा राखिनुपर्नेमा जोड दिएका हुन्। उनले आफू राजावादी नभए पनि नेपालको एकीकरण गर्ने व्यक्तिको तस्बिर नोटमा राख्नु उचित हुने बताएका छन्। पृथ्वीनारायणको तस्बिर नोटमा राखेको खण्डमा इज्जत बढ्ने उनको भनाइरहेको थियो। नेपाल राष्ट्र बैङ्कका गभर्नर विश्वनाथ पौडेल समेत उपस्थित बैठकमा उनले भने, म राजावादी होइन, गणतन्त्रवादी हो। गणतन्त्र ल्याउन लडेकै हो, तर पृथ्वीनारायण शाहको फोटो नोटमा राख्नुपर्छ। नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाहको फोटो राखे नोटको इज्जत समेत बढ्छ। उनले नेपालमा जन्मिएका बुद्धको फोटो समेत नोटमा राखिनुपर्ने बताएका छन्। त्यसले नोटको महत्त्व बढ्ने उनको भनाइरहेको थियो। बङ्गलादेशले आफ्नो मुद्रा रिडिजाइन गर्ने भएको छ। बङ्गलादेशको केन्द्रीय बैंकले 500, 200 र 2 का दरका नोट डिजाइन गर्न लागेको हो। बङ्गलादेश बैंकले नयाँ मुद्रामा ऐतिहासिक एवं पुरातात्विक वास्तुकलाका तस्बिर राख्न लागेको ढाका ट्रिब्युनले जनाएको छ। नयाँ नोटमा कुनै पनि मानिसको तस्बिर नराख्ने जनाइएको छ। यसअघि बङ्गलादेशको टकामा बङ्गलादेशका संस्थापक राष्ट्रपति बङ्गबन्धु शेख मुजिबुर रहमानका तस्बिर अङ्कित गरिएको थियो। आइतबार 1000, 50 र 20 का दरका नयाँ नोट प्रचलनमा आइसकेका छन्। नयाँ नोटसँगै यससँगै प्रचलनमा रहेका नोट पनि चल्ने जनाइएको छ। मुजिबुर रहमानकी छोरी शेख हसिनाले अर्को आन्दोलनसँगै गत अगस्त महिनामा पद त्याग गरेर भारत भागेसँगै नयाँ नोट प्रचलनमा ल्याउन लागि हो। नाइजेरियाको मोक्वा सहरमा बिहिबार आएको बाढीबाट मृत्यु हुनेको आधिकारिक संख्या 200 भन्दा बढी पुगेको छ। मध्य नाइजर राज्यको उक्त सहरमा अझै पनि 500 भन्दा बढी मानिसहरू बेपत्ता भएका छन्। स्थानीय अधिकारी मोसेस किम्बोकुले बीबीसीलाई उद्धार कार्यहरू रद्द गरिएको बताएका छन्। अधिकारीहरूले अब कोही पनि जीवित नभएको आशंका गरेका छन्। यो सँगै 700 भन्दा बढी मानिसको मृत्यु भएको अनुमान गरिएको छ। मोक्वा जिल्ला प्रमुख मोहम्मदु अलियुले अधिकारीहरूले चाँडै नै बाढीमा फँसेका शव हटाउन सुरु गर्ने बताएका छन्। यो क्षेत्रमा पछिल्लो 60 वर्षमा आएको सबैभन्दा ठूलो बाढी भएको बताइएको छ। नाइजेरियाले 2022मा पनि ठूलो बाढीको सामना गर्नु परेको थियो, जसले गर्दा लगभग 13 लाख मानिस आफ्नो घर छोड्न बाध्य भएका थिए र 600 भन्दा बढी मानिसको मृत्यु भएको थियो। सर्वोच्च अदालतका निलम्बित शाखा अधिकृत महिमान सिंह विष्टलाई थुनामा पठाउन नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीले उच्च अदालत पाटनमा निवेदन दिएका छन्। विष्टले गत वैशाख 17 गते चौधरीलाई पक्राउ गरी कैदमा राख्न प्रहरी र दिल्ली बजार कारागारमा राख्न पत्र लेखेका थिए। उक्त पत्रपछि चौधरी पक्राउ परी करिब 6 घण्टा थुनामा बसेका थिए। उनको पत्रलाई सर्वोच्च अदालत प्रशासनले अनधिकृत भनी पत्र सच्याएर कारागार पठाएपछि रेशमलाई पक्राउ गर्न लगाउने विष्ट आफै पक्राउ परेका थिए। उनी विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँले लिखित कृत्यमा मुद्दा चलाएकोमा जिल्ला अदालत काठमाडौँले गत जेठ 5 गते 1 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। उक्त आदेशपछि विष्ट सर्वोच्च पुगेकोमा प्रशासनले उनलाई निलम्बन गरेको थियो। जिल्लाले धरौटीमा छाडेपछि विष्टलाई धरौटीमा छाड्न नहुने मागसहित चौधरीले उच्चमा निवेदन दिएका हुन्। निवेदन दर्ताका क्रममा रहेको चौधरीका अधिवक्ता टेकबहादुर कुँवरले जानकारी दिएका छन्। थाइल्यान्डबाट भारतको मुम्बई विमानस्थलमा ओर्लिएका एक व्यक्तिको झोलामा 47वटा विषालु सर्प फेला परेपछि उनलाई प्रहरीले पक्राउ गरेको छ। दुर्लभ प्रजातिका सर्प तस्करी गरेको आरोपमा उनलाई पक्राउ गरिएको मुम्बई विमानस्थलका भन्सार अधिकारीले बताएका छन्। आइतबारै पक्राउ परिएका ती व्यक्तिको नाम अझै नखुलाइएको बीबीसी हिन्दीले जनाएको छ। भारतको वन्यजन्तु संरक्षण कानुन अन्तर्गत सर्पहरू जफत गरी गिरफ्तार गरिएका ती व्यक्ति अहिले हिरासतमा रहेका छन्। मुम्बई भन्सार विभागले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा बरामद सर्पका तस्बिर सार्वजनिक गरेको छ, जसमा रङ्गीन सर्पहरू बक्सभित्र घुमिरहेको देख्न सकिन्छ। आफ्नो पोस्टमा भन्सार विभागले ती यात्रुबाट 3वटा स्पाइडर टेल्ड होर्न वाइपर, 5 एसियाली लिफ टर्टल र 44वटा इन्डोनेसियाली पिट भाइपर विषालु सर्पको एक प्रजाति बरामद गरिएको उल्लेख गरेको छ। गृहमन्त्री रमेश लेखकले मनसुन जन्य विपदको पूर्व सूचना अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरीको सम्बन्धित युनिटलाई तत्काल परिचालन गर्न निर्देशन दिएका छन्। सोमबार सशस्त्र प्रहरी बल नेपालद्वारा विपद पूर्व तयारीबारे ब्रिफिङ लिँदै गृहमन्त्री लेखकले मनसुन सुरु नहुँदै तयारी अवस्थामा बस्नुपर्ने बताएका हुन्। विपदको व्यवस्थापन गर्ने जिम्मेवारी सशस्त्र प्रहरीलाई तोकेको भन्दै विपद व्यवस्थापनको पूर्व तयारीमा लाग्न निर्देशन दिए। मनसुन जन्य विपदको तयारीमा आजैदेखि लाग्नुहोस्। पूर्वानुमान र पूर्वानुमान बेगर हुने विपदका लागि तयार रहनुहोला। पूर्व सूचना अनुसार जोखिम कुन कुन ठाउँमा छ भन्ने अनुमान गर्न सकिन्छ, उनले भने। त्यो बस्तीमा हामीले पूर्व सूचना दिनुपर्यो, मान्छेलाई उद्धार गरेर सुरक्षित ठाउँमा पुर्याउने गर्नुपर्यो। विपद जोखिम देखिएको ठाउँमा परिचालित भएर सम्भावित घटना हुन चनाखो हुनुपर्ने उनको भनाइरहेको छ। यस्तै गृहमन्त्री लेखकले सशस्त्र प्रहरी बल नेपाललाई विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको समन्वयमा काम गर्न सुझाव दिएका छन्। गृहमन्त्री लेखकले राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र एनइओसीको एउटा शाखा राख्नुपर्ने बताएका छन्। त्यसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका अधिकारी बसेर काम गर्नु पर्यो। कुनै पनि ठाउँमा विपद आइलाग्दा वा आफ्ना क्षेत्रलाई कार्यान्वयन गर्न सजिलो हुन्छ। यसले विपद व्यवस्थापनमा चाँडो काम गर्न सकिन्छ, उनले भने। 8 वर्ष अघि फिल्मको पर्दामा फर्किएका महानायक राजेश हमाल देश दौडामा छन्। यसअघि हमालले कुनै पनि फिल्मको प्रमोसन यसरी गरेको पाइँदैनथ्यो, तर यसपटक भने हमालले नरसिंह अवतारका लागि खुबै मेहनत गरेको देखिएको छ। फिल्म रिलिज अगाडि मिडिया प्रमोसन होस् वा चलिसकेपछि हमाल हलमा पुगेर नै प्रमोसन किन नहोस्, हमाल उत्साहित देखिएका छन्। राजेश हमाल हल हलमा पुगेर प्रमोसन गरिरहँदा कतिपयले आलोचना समेत गरेका छन्। आखिर महानायकको ब्रान्डलाई पनि हलमा पुग्नु पर्यो भन्ने खालका टिप्पणी पनि सुनिए, तर हमाल यसलाई दर्शकसँग प्रत्यक्ष भेट्ने मौकाको रूपमा हेर्छन्। राजेश हमालले काठमाडौँमा मात्र होइन, काठमाडौँ बाहिरका हलमा पनि दर्शक भेट्न पुगिरहेका छन्। उनी पूर्वका सम्पूर्ण फिल्मी स्टेसन पुगे, त्यस्तै पश्चिमका नेपालगञ्ज, भैरवा, धनगढी लगायतका हलमा पुगेर हमालले दर्शकसँग प्रत्यक्ष साक्षात्कार गरे। हमालले नरसिंह अवतारलाई गम्भीर रूपमा लिएको देखिन्छ। यो फिल्मको प्रमोसनमा हमालले कहीँ कतै पनि बडीगार्डको माग गरिरहेका छैनन्। अहिलेका नयाँ पुस्ताका नायकहरू पत्रकार सम्मेलनमै बडीगार्डको माग गर्छन्, तर हमालले भने देश दौडाका क्रममा प्रत्यक्ष दर्शकसँग कुराकानी गरे, फोटो खिचे। हमाल आज पनि आफू फिल्म क्षेत्रमा उस्तै सक्रिय रहेको र आफ्नो प्रोजेक्ट सफल बनाउन लागि पर्ने सन्देश दिन सफल भएका छन्। युक्रेनले इस्तानबुलमा रुससँगको वार्तामा शान्तिका लागि आवश्यक कदम चाल्न तयार रहेको बताएको छ।
जारी 3 वर्षे युद्धलाई कसरी अन्त्य गर्ने भन्ने बारे योजना आदान प्रदान गर्ने बताइएको छ। रुसको आक्रमणको प्रारम्भिक हप्तापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आग्रहमा पहिलो पटक मस्को र किएभले प्रत्यक्ष वार्ता सुरु गरेका छन्। तर अझैसम्म एक मायावी सम्झौताको दिशामा उल्लेखनीय प्रगति भएको छैन। युक्रेनले रुसी भूमिमा अहिलेसम्मकै सबैभन्दा कठिन तर सफल आक्रमण गरेको एक दिनपछि सोमबारको वार्ता भएको हो। आइतबारको आक्रमणमा अग्रपंक्तिभन्दा हजारौं किलोमिटर पछाडि रुसी एयरबेसमा राखिएका दर्जनौं रणनीतिक बम वर्षक विमानलाई निशाना बनाइएको थियो। गत महिना इस्तानबुलमा भएको पहिलो चरणको वार्तामा ठूलो सङ्ख्यामा कैदी आदान प्रदान भएपछि सन् 2022 को फेब्रुअरीमा रुसले आक्रमण गरेपछि जारी द्वन्द्वमा कुनै विराम लाग्न सकेको छैन। दोस्रो चरणको वार्ता इस्तानबुलको सिरागन प्यालेसमा स्थानीय समयअनुसार सोमबार दिउँसो 1 बजे सुरु हुनेछ। टर्कीका विदेश मन्त्री हकान फिदानले वार्तामा मध्यस्थता गर्नेछन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले वार्ता अघि भिल्नियसमा नेटो सदस्य राष्ट्रको शिखर सम्मेलनलाई सम्बोधन गर्दै भने, हामी शान्तिका लागि आवश्यक कदम चाल्न तयार रहेका छौँ। वार्ता टोलीसँग मध्यस्थ एक स्रोतले रुसलाई आफ्ना विगतका कडा मागहरू नदोहोर्याउन र लचिलोपना देखाउन आग्रह गरेको बताइएको छ। स्रोतले एएफपीलाई भनेको छ, यदि उनीहरू अघि बढ्न तयार भएमा पहिलेका अडानहरू दोहोरिने छैनन् र वार्ताले अझ राम्रो र ठूलो समाचार बाहिर ल्याउनेछ। मस्कोले युक्रेनले आफ्ना मागहरू पहिल्यै पठाउन दबाब दिएपछि उसले आफ्नो शान्ति सम्झौताको ज्ञापनपत्र पेश गर्ने बताएको छ। कूटनीतिक पहलपछि पनि दुवै पक्ष सम्झौताबाट धेरै टाढा रहेका छन्। जेलेन्स्कीले आइतबार युद्ध तत्काल रोक्न आग्रह गरेका थिए। किएभले दीर्घकालीन शान्तिको छलफलको लागि युद्धविराम आवश्यक पहिलो कदम भएको बताएको छ। जेलेन्स्कीले आइतबार सामाजिक सञ्जालमा लेखेका छन्, पूर्ण र बिना शर्त युद्धविराम, कैदीहरूको रिहाई र अपहरणमा परेका बालबालिकाको घर फिर्ती वार्ताको निर्विकल्प शर्त हो। उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग प्रत्यक्ष भेटवार्ताका लागि जोड दिएका छन्। जेलेन्स्कीले भनेका छन्, मुख्य मुद्दाहरू नेताहरूले मात्र समाधान गर्न सक्दछन्। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले सामाजिक सञ्जालमा म झोले हो अभियान चलाएको छ। केही दिन अघि एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा कार्यक्रममा म एमालेको झोले हुँ, यस देशको झोले हुँ, परिवर्तनको झोले हुँ भनेका थिए, जसलाई एमाले नेताहरूले अहिले सेयर गरिरहेका छन्। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले आफूलाई झोलेको रूपमा चित्रण गर्दै सामाजिक सञ्जाल फेसबुकमा एक पोस्टर सार्वजनिक गरेका छन्। पोस्टरमा दुई हात जोडेको आफ्नो तस्बिरमा लेखिएको छ, म झोले हुँ, एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौँ गुणा उत्तम चरित्र हो। पोस्टर सेयर गर्दै ओलीले लेखेका छन्, हिजो आज एउटालाई भगवान बनाउनु पर्यो भने सामूहिकतामा विश्वास राख्नेहरूलाई पहिले झोले भनेर लखेटिन्छ र समाजलाई भिडमा बदलिन्छ। भिडसँग बल अवश्य हुन्छ तर सत्य नहुन सक्छ। सामाजिक सञ्जालमा झोले भनेर खेदियो भन्दैमा सत्य अँगाल्न नछोडौँ। सामूहिक र सङ्गठित आक्रमणबाट हरेकले आफ्नो निजित्व जोगाउनुपर्छ। प्रधानमन्त्री ओलीले केही दिन अघि एक सार्वजनिक कार्यक्रममा पनि आफू झोले भएको स्पष्ट रूपमा बताएका थिए। गत जेठ 17 गते काठमाडौँको टोखामा सुरु भएको एमाले निकट नेपाल बुद्धिजीवी परिषदको 11औं महाधिवेशनमा प्रमुख अतिथिका रूपमा सहभागी हुँदै उनले भनेका थिए, म एमालेको झोले हुँ, यस देशका जनताको झोले हुँ। अब भयो चित्त बुझ्यो प्रतिक्रियावादीहरूलाई, यतिभन्दा बढी एमाले विरोधीहरूलाई चित्त बुझ्ला कि? म यो झोलामा देश र जनताको परिवर्तनको चाहना बोकेर हिँड्छु, मलाई गर्व छ। ओलीले म झोले हो को तस्बिर सार्वजनिक गरेसँगै एमालेका अधिकांश शीर्ष नेता, कार्यकर्ता र समर्थकले यस्तै खालको पोस्टर सामाजिक सञ्जालमा सेयर गरिरहेका छन्। एमाले उपाध्यक्ष समेत रहेका उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल, प्रधानमन्त्री ओलीका राजनैतिक सल्लाहकार विष्णु रिमाल लगायतले आफ्नो तस्बिर राख्दै पोस्ट सेयर गरिरहेका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आह्वानमा शीर्ष तीन दलका नेताहरूबीच छलफल भएको छ। छलफलमा प्रधानमन्त्री ओलीका अलावा प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्। बैठकमा गृहमन्त्री रमेश लेखक सहित काङ्ग्रेस माओवादीका अन्य नेताहरू पनि सहभागी रहेका थिए। तर हिजोको बैठकको चर्चा गर्न योग्य विषय भने माओवादी अध्यक्ष दाहालका लागि पनि विशेष कुर्सीको व्यवस्था गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको बैठकमा काङ्ग्रेस सभापति देउबा र माओवादी अध्यक्ष दाहालका लागि उस्तै कुर्सीको व्यवस्था गरिएको हो। प्रधानमन्त्री ओलीका लागि भने बीचमा अझ विशेष खाले कुर्सी राखिएको छ। सदाको बैठकमा यस्तो हुँदैन थियो। बीचमा प्रधानमन्त्री ओली विशेष कुर्सीमा हुँदा देउबा र दाहाल दायाँ बायाँ सोफामै हुन्थे, तर आजको बैठकमा भने देउबा र दाहालका लागि उस्तै कुर्सीको व्यवस्था गरिएको हो। गठबन्धनको बैठकमा भने प्रधानमन्त्री ओली र देउबाका लागि विशेष कुर्सी राख्ने चलन सुरु गरिसकिएको छ। आजको बैठकबाट शीर्ष नेताहरूको बैठकमा पनि यो चलन सुरु गरिएको छ। बैठकको एजेन्डा मुख्यतः गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको भनिएको भिजिट भिजा प्रकरणसँगै जोडिएको संसदको अवरोधमा केन्द्रित रहेको छ। मंगलबार संसद बैठक बस्दैछ। माओवादी सहितका दलहरूले संसद बैठकको अवरोध यथावत राख्ने निर्णय गरेका छन्। प्रधानमन्त्री ओलीले बैठक अगावै संसदको उक्त अवरोध हटाउन चाहेका छन्। प्रधानमन्त्री ओलीले त्यसका लागि बैठक आह्वान गरेका हुन्, जुन अहिले जारी रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारी विरुद्ध भ्रष्टाचारको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगका अनुसार सोडारीले पदमा रहँदा अधिकारको दुरुपयोग गर्दै स्रोत नखुलेको अकुत सम्पत्ति आर्जन गरेका छन्। आयोगले सार्वजनिक गरेको विवरण अनुसार सोडारीले 2074 सालमा मुख्यमन्त्री हुँदा आफू र परिवारको नाममा 85,51,334 रुपैयाँ 92 पैसाको सम्पत्ति वैधानिक रूपमा देखाएका थिए। तर सोही अवधिपछि उनले सार्वजनिक पदको आडमा स्रोत नखुलेको 1,08,38,357 रुपैयाँ सम्पत्ति आर्जन गरेको अनुसन्धानबाट पुष्टि भएको अख्तियारको दावी रहेको छ। अख्तियारले सोडारी विरुद्ध भ्रष्टाचार निवारण ऐन अनुसार कारबाहीको माग गर्दै मुद्दा दायर गरेको हो। आयोगका अनुसार सार्वजनिक पद धारण गर्ने व्यक्तिबाट आर्जन गरिने सम्पत्तिको स्रोत स्पष्ट हुनुपर्ने संवैधानिक र कानुनी व्यवस्थाको सोडारीले उल्लङ्घन गरेका छन्। विशेष अदालतमा दायर मुद्दामा अख्तियारले अनुचित सम्पत्तिको सम्पूर्ण विवरण सहित प्रमाण पेश गरेको जनाएको छ। 15 जेठदेखि संयुक्त आन्दोलन गर्न बल्ल तल्ल सहमत भएका राजावादी शक्तिहरूबीच नै फेरि अविश्वास देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजतन्त्रको पक्षमा हुने आन्दोलनमा नवराज सुवेदीको नेतृत्व अस्वीकार गर्दै आएको थियो। 15 जेठबाट राजतन्त्रको पक्षमा हुने आन्दोलनमा भने राप्रपा सहित अन्य राजावादी शक्ति सुवेदीको नेतृत्वमा एकताबद्ध भए। अनिश्चितकालीन आन्दोलनमा सुवेदीको नेतृत्व स्वीकार्न राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपालका प्रमुख केशरबहादुर विष्ट लगायत सहमत भएका थिए। राजावादी नेताहरूको दाबी अनुसार राजतन्त्रको पक्षमा भएको आन्दोलनमा 44वटा शक्ति रहेका छन्। बल्ल तल्ल जोडिएका राजावादी शक्तिहरूमा 18 गतेको आन्दोलनपछि भने एक अर्काप्रति अविश्वास फेरि पैदा भएको छ। 15 जेठदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका राजावादी शक्तिहरूको सामूहिक प्रतिबद्धताको पहिलो बुँदा नै उनीहरूले आइतबारदेखि उल्लङ्घन सुरु गरिसकेका छन्। उक्त बुँदामा भनिएको छ, परिवर्तनकारी शक्ति र विचार तथा परम्परागत शक्ति र विचारको बीचमा सामञ्जस्यता कायम गर्दै सबै विचारधारा र शक्तिहरू अटाउने गरी संवैधानिक राजसंस्था सहितको प्रजातन्त्रको स्थापना। राजावादी शक्तिबीच सुरु भएको त्यही सामञ्जस्यता आइतबार राति भने देखिएन। संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपालका अनुसार राप्रपालाई सुवेदी नेतृत्वको संयुक्त आन्दोलनसँग असन्तुष्टि रहेको छ। संयुक्त जनआन्दोलन समितिले आइतबारको लागि नक्सालमा रहेको नारायण चौरमा विरोध प्रदर्शन गरेको थियो। प्रहरीको घेरो तोडेर प्रदर्शन गर्न अघि बढ्न खोजेपछि राप्रपाका नेता कमल थापासहित 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। थापालाई भेट्न गएका राप्रपा नेता एवं प्रतिनिधि सभा सदस्य दीपक सिंहलाई पनि प्रहरीले आइतबार साँझ नियन्त्रणमा लिएको थियो। नेताहरू पक्राउ परेपछि आन्दोलनकर्मीका नेतृत्वकर्ता सुवेदीले विज्ञप्ति निकालेर सोमबारका लागि उपत्यका बन्दको घोषणा गरेका थिए। बन्द घोषणा गर्दै सुवेदीले निकालेको विज्ञप्तिमा भनिएको थियो, सरकारको बर्बर दमनको विरोध गर्दै हामी आन्दोलनको स्वरूप परिवर्तन गर्न बाध्य भएका छौँ। यसै क्रममा भोलि जेठ 19 गते हामीले उपत्यका बन्दको घोषणा गरेका छौँ। उपत्यका बन्दको क्रममा आफ्नो टोल र चोकमा बसी सक्रिय भूमिका निर्वाह गर्न आन्दोलनमा सहभागी सहयोद्धाहरूलाई आह्वान गर्दछु।
राप्रपालाई संयुक्त जनआन्दोलनबाट अलग गरिसकेको उल्लेख गर्दै समितिका प्रवक्ता नेपालले भने, राप्रपाका नेता कार्यकर्तालाई छोडी पनि सकेको हुनाले र आज दरबार हत्याकाण्डको दीप प्रज्वलन गर्न ठिक हुन्छ भनेर आजको बन्द फिर्ता लिएका हौँ। अबेर साँझ प्रहरीले नियन्त्रणमा लिएका एकजना बाहेकलाई रिहा गरिदियो। अर्कोतर्फ सुवेदी नेतृत्वको समितिले बन्दको घोषणा गरेपछि सबैतिरबाट विरोध सुरु भयो। राजावादी शक्तिहरूसँग समन्वय नगरी सुवेदीले बन्दको आह्वान गरेका थिए। बन्दलाई राप्रपाले अस्वीकार गरिदियो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले आफ्नो दल बन्द हडताल जस्तो अलोकप्रिय कार्यक्रमको विपक्षमा रहेको बताए। उनले अबेर राति सामाजिक सञ्जालमा लेखे, आज सरकारको तर्फबाट पक्राउ परेका नेता कार्यकर्ताहरूको रिहाईको विशेष सन्दर्भमा उपत्यकामा बन्दको प्रसङ्ग उठेको भए पनि पक्राउ परेका नेता कार्यकर्ताहरू रिहा भइसक्नु भएको हुँदा भोलि हुने भनिएको उपत्यका बन्दको कार्यक्रममा राप्रपाको सहभागिता नरहने जानकारी गराउँदछु। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठ बन्द घोषणा गर्ने पक्षले आवश्यक समन्वय नगरेको बताउँछन्। हामी बन्दको पक्षधर कहिल्यै होइनौँ। राप्रपाले बन्द नगर्ने घोषणा पत्रमै लेखेको छ। उहाँहरूले बन्दको घोषणा गरिदिनुभयो। श्रेष्ठले भने, हामीले बन्द अस्वीकार गरेपछि फिर्ता लिन बाध्य हुनुभयो। राजावादी शक्तिहरू नै बन्दको विपक्षमा देखिएपछि संयुक्त जनआन्दोलन समितिका संयोजक सुवेदीले सोमबार बिहान विज्ञप्ति निकालेर उपत्यका बन्द फिर्ता लिए। आइतबारको मिति राखेर बिहान सबेरै सार्वजनिक भएको विज्ञप्तिमा हिरासतमा लिएका हाम्रा सबै साथीहरू रिहा भइसकेको अवस्था मध्यनजर गर्दै जेठ 19 गतेलाई तोकिएको उपत्यका बन्दको कार्यक्रम फिर्ता लिएको जानकारी गराइन्छ, उनले भने। राजावादी शक्तिहरूमा एकत्व नभएको सोमबारको विरोध प्रदर्शन के गर्ने भन्ने अन्यल पनि देखियो। अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका राजावादी समूहले सोमबारका लागि अबेरसम्म के गर्ने निर्णय लिन सकेका छैनन्। आइतबार राति राप्रपा अध्यक्ष लिङ्देनले आन्दोलनका अन्य नियमित कार्यक्रममा सल्लाहबाट निर्णय भए पश्चात आफ्नो दलको सक्रिय सहभागिता हुने जनाएका थिए। पूर्व राजा वीरेन्द्र शाहको देवसान भएको दिन परेको हुँदा 19 जेठ जुलुस धरना लगायतका आन्दोलन नगर्ने सुवेदी नेतृत्वको समितिले जनाएको छ। सोमबार साँझ 6 बजे कमलादी गणेश स्थानमा दिवंगत आत्माहरूको चिर शान्तिको लागि दीप प्रज्वलन कार्यक्रम राखिएको थियो, सुवेदीले जानकारी दिए। लिङ्देनले राप्रपाले आफ्नै दलको नेतृत्वमा राजसंस्थाको पक्षमा आन्दोलन गर्ने बताएका थिए। श्रेष्ठका अनुसार बन्दको विषयमा फरक मत रहेको र अन्य कार्यक्रम छलफल गरी संयुक्त रूपमा निर्णय हुनेछ। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।